आज हामी तासको इतिहास र ताससँग जोडिएको रोचक विषयको बारेमा चर्चा गर्नेछौँ। मुख्यत तास कहाँबाट सुरु भयो अनि हुकुमको एक्का कसरी सबैभन्दा ठूलो मान्न थालियो। हजुरहरूले तासमा राजा, रानी र जोकरको फोटो त देख्नु नै भएको छ। आखिर को को हुन् त ती राजा, रानी अनि जोकरको फोटोमा रहेको व्यक्ति को हो? आउनुहोस् चर्चा गरौँ। यकिनसा तिथिमिति भन्न नसके पनि तासको आविष्कार धेरै पहिले चीनमा भएको थियो भन्ने भनाइ छ। 9औं शताब्दीमा चीनको टाङ राज्यको राजा युजुङको छोरीले सबैभन्दा पहिले तास खेलेको अनुमान गरिन्छ। उक्त समयको तास आजको जस्तो थिएन। किंवदन्ती अनुसार उक्त राजाको छोरीले एउटै रुखको अलग अलग पातमा अलग अलग आकार प्रकार बनाएर खेल्ने गर्थिन्। पछि रुखको पातको सट्टा कागजको प्रयोग हुन थालेको मानिन्छ। तर अचम्म नमान्नुहोला, त्योभन्दा पहिला तास काठको समेत हुन्थ्यो, जुन निकै गह्रौँको हुन्थ्यो। पहिला तासहरू हातले बनाउनु पर्ने हुन्थ्यो, तर महँगो एवं बनाउन धेरै समय खपत लाग्ने गर्दथ्यो। साथै चिनिया तासमा घोडा, काग, चरा, माछा र खरायोको प्रतीकले समेत सजाइएको हुन्थ्यो। यसको अलावा तास सम्बन्धी अर्को रोचक किंवदन्ती पनि रहेको छ। के भनिन्छ भने त्यतिबेला चीनको बादशाहका धेरैवटी रानीहरू हुने गर्दथे। उनीहरूलाई दरबारको खोपीबाट बाहिर निस्कन दिँदैनथिए रे। अनि ती रानीहरू दिन, महिना, ऋतु चाल पाउन क्यालेन्डरको रूपमा तासलाई प्रयोग गर्थे रे। अहिले हामी तासको जुन रूप देख्छौँ त्यो चाहिँ धेरै समय बिताई धेरै देश विदेश डुली बनेको परिमार्जित रूप हो। तास सम्बन्धी अलग अलग किंवदन्तीहरू रहेका छन्। हजुरहरूले सुन्नुभएको जानकारी हामीलाई बताउनुहोला। हामी चाहिँ अब तासको बारेमा अरू रोचक जानकारी बताउने छौँ। अलग अलग देशमा अलग अलग सङ्ख्यामा तास खेलिन्थ्यो अनि अलग अलग आकार प्रकार प्रयोग गरिन्थ्यो। पातबाट सुरु भएको कागज, काठ, हड्डी अलग अलग रूपमा छापिएको सुन्नमा आएको छ। तास बिस्तारै संसारभरि फैलियो। 14औं शताब्दीमा तास युरोप पुगेको मानिन्छ। सुरुमा कप, तलवार, सिक्का र डन्डाको प्रयोग गरिन्थ्यो, जुन इटालियनहरूबाट कपी गरिएको थियो। उक्त तासमा 10वटा अङ्क भएको पत्ती अनि 3वटा मान्छे भएको पत्ती प्रयोग गरिन्थ्यो। यस प्रकार एक गड्डी तासमा 52 पत्ती हुन्थ्यो। 14औं शताब्दीमा युरोपमा खेलिने तास काठबाट बनाइएको थियो, जुन बनाउन निकै गाह्रो र गह्रौँको पनि थियो। 1480 पछि चाहिँ आज हामीले देख्ने गरेको तास धेरै प्रयोग हुन थाल्यो, जुन आज अमेरिकादेखि अन्य विभिन्न देशमा पनि चर्चित छ। उक्त समय कतै कतै हामीले उल्लेख गरे झैँ कप, तलवार, सिक्का र डन्डाको प्रयोग गरिन्थ्यो। 14औं शताब्दीमा एक गड्डीमा 4 प्रकारको तास प्रयोग गरिन्थ्यो, जुन पानको तास आजको जस्तै थियो, तर बाँकी अरू चाहिँ घन्टी, पात आदि चिन्हको प्रयोग गरिन्थ्यो। 16औं शताब्दीदेखि अधिकांश ठाउँमा पान, चिडी, सुरत र इँटाको तास प्रयोग गर्न थालियो, जुन फ्रान्सबाट प्रचलनमा आएको हो। महिला तथा पुरुषको चित्र 15औं शताब्दीमा राखिएको हो। त्योभन्दा अघि मलिक अर्थात् राजा, नाइब मलिक अर्थात् उपराजा र थानी नाइबको प्रयोग गरिन्थ्यो। आजकल हामी तासमा 4 थरी तास देख्छौँ, जसले वर्षको 4 ऋतुहरूको प्रतिनिधित्व गर्दछ। यी रङहरूको प्रकार यस प्रकार छ। पानमा रातो रङ हुन्छ, यो वसन्त ऋतुको प्रतीक हो। चिडको तासको रङ कालो हुन्छ, यो ग्रीष्म ऋतुको प्रतीक हो। इट्टाको रङ रातो हुन्छ, यो शरद ऋतुको प्रतीक हो। त्यस्तै सुरतको रङ कालो हुन्छ र यो शीत ऋतुको प्रतीक हो। आज हामीले देख्ने गरेको तासमा राजा रानीको फोटो त अवश्य नै देखेका छौँ। आखिर को हुन् त ती राजा रानी भन्ने विषयमा चर्चा गरौँ। तासको पत्तीमा भएको 4 राजाले इतिहासका 4 राजालाई जनाउँछ। हुकुमको राजाको फोटो राजा डेभिडको हो, उनी इजरायलका महान राजा थिए। पानको राजाको नाम चार्ल्स थियो। त्यस्तै इट्टाको राजाको नाम जुलियस सिजरको हो। त्यस्तै इट्टाको तासमा भएको राजाको फोटो जुलियस सिजरको हो। अनि चिडीको राजामा भएको फोटो चाहिँ एलेक्जेन्डर the ग्रेटको थियो। कतै कतै चिडीमा महान सिकन्दर र पानमा सार्लेमनको फोटो समेत प्रयोग गरिन्थ्यो। विश्वका विभिन्न देशमा आआफ्नो हिसाबले अलग अलग व्यक्तिको फोटो राखेर तास समेत बनाइने गरेको छ।
अब आउनुहोस् रानीहरूको चर्चा गरौँ। हुकुमको तासमा भएको रानीको नाम पल्लस हो अनि पानको रानीको नाम जुडित। त्यस्तै गरी इटाको तासमा भएको रानीको नाम रचेल र चिडीको रानीको नाम अर्जिनी थियो। त्यस्तै गरी गुलामको तासमा पनि हामी फोटो देख्न सक्छौँ। आखिर कसको फोटो हो त त्यो? आउनुहोस् यस विषयमा चर्चा गरौँ। हुकुमको गुलाममा अजियर the Dane, त्यसैगरी पानको गुलाममा लाहिरे र इटको गुलाममा हेक्टर एवं चिडीको गुलाममा लेन्सलोटको फोटो रहेको छ। हुकुमको एक्का कसरी सबैभन्दा ठुलो मान्न थालियो त? हुकुमको एक्कालाई कार्ड अफ डेथको नामले चिनिन्छ। सुरुमा बादशाहलाई सबैभन्दा ठुलो मानिन्थ्यो, तर पछि हुकुमको एक्कालाई ठुलो मान्न थालियो। कुनै कुनै खेलमा हुकुमको एक्कालाई बिगेस्ट ट्रम्प कार्ड समेत मानिन्छ। आखिर हुकुमको एक्का कसरी सबैभन्दा ठुलो मान्न थालियो त? यसको पछाडि फ्रान्सेली क्रान्तिको मुख्य भूमिका रहेको छ। उक्त क्रान्तिको मुख्य उद्देश्य भनेको राजाभन्दा जनता ठुला हुन् भनेर देखाउने थियो। त्यसैले उक्त क्रान्तिपछि राजाभन्दा हुकुमको एक्कालाई सबैभन्दा ठुलो मान्न थालियो। साथै इङ्ल्यान्डको जेम्स फर्स्टको समयदेखि एक्कामा तास बनाउनेको विशेष चिन्हको प्रयोग गर्न थालिएको विश्वास गरिन्छ। अझै हामी गुलाम, मिसी र बादशाहको तासको विषयमा रोचक जानकारीहरू बताउँदैछौँ। कृपया भिडियो पुरा हेरिदिनुहोला। सुरत र पानको गुलाम तथा इट्टाको बादशाहमा राजाको एउटा मात्र आँखा भएको फोटो देख्न सकिन्छ। त्यसैले उक्त तासलाई कानो तास भनिन्छ। तर यी तासलाई मात्र किन कानो तास बनाइयो त भन्ने बारेमा कुनै जानकारी प्राप्त छैन। हजुरहरूलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोला। कुनै कुनै खेलमा कानो गुलामलाई चोर मानिन्छ। तासमध्ये इट्टाको गुलाम मात्र त्यस्तो तास हो जो मुस्कुराइरहेको देख्न सकिन्छ। त्यसैले उक्त तासलाई लाफिङ बोय पनि भनिन्छ। त्यस्तै पानको बादशाहमा मात्र जुङ्गा छैन। साथै उक्त राजाले तरबार समातेको शैली पनि अरू राजाको भन्दा भिन्न छ। उक्त राजाले तरबार समातेको हेर्दा लाग्छ उनी आफैलाई हानिरहेका छन्। त्यसैले उक्त राजालाई सुसाइड किङ पनि भनिन्छ। कोही कोही चाहिँ उक्त राजाले तरबार लुकाएको भनेर मान्छन्। साथै उक्त राजालाई फल्स किङको नामले समेत चिनिन्छ। हुकुमको रानीले मुख्यतः एउटा लौरो जस्तो बोकेको देख्न सक्छौँ। त्यसैले यसलाई बेडपोस्ट क्विनको नामले समेत चिनिन्छ। त्यसको साथै ब्ल्याक लेडी नामले पनि सम्बोधन गरिन्छ। पहिला पहिला भने उक्त रानीले फूल बोकेको देख्न पाइन्थ्यो। त्यसैले उक्त रानीलाई the flower queen भनेर चिनिन्थ्यो। तर पछि अरू रानीमा पनि फूल राख्न थालियो। अन्तिममा तास सम्बन्धी केही रोचक कुराहरू जानकारी गराउन अनुमति चाहन्छौँ। मुख्यतः तासको 52 पत्ती र जोकरलाई लिएर एक वर्षको विभिन्न दिनसँग रोचक शैलीले व्याख्या गरिन्छ। अर्थात् तासले एक वर्षको हप्ता, महिना अनि ऋतुलाई कसरी जनाउँछ भनेर उल्लेख गरिएको छ। एक गड्डी तास गन्दा 52 पत्ती हुन्छ र एक वर्षमा 52 हप्ता हुन्छ। एक गड्डी तासमध्ये एक पत्तीले तासले एक हप्ता जनाउँछ। तासको चारवटा चिन्ह पाना, चिडिया, इटा र सुरत रहेको हुन्छ र एउटा चिन्ह भएको तासको 13वटा पत्तीहरू हुन्छन्। त्यस्तै गरी एक ऋतुमा 3 महिना अर्थात् 13 हप्ता नै हुने गरेको छ। एक्कादेखि बादशाहसम्मको 13वटा पत्तीको फुट्टी गन्दा 91 हुन जान्छ। त्यसैगरी 13 हप्तामा 91 दिन नै रहेको हुन्छ। 13 चौको 52 हप्तामा 91 चौकोको दरले 364 दिन हुन आउँछ। त्यसैगरी एक वर्षको 52 सातामा 364 दिन नै हुन्छ। 52 पत्ती तासमा जम्मा 2वटा जोकर हुन्छन्। ती जोकरहरू जता पनि मिल्छन्। माथि भनिए अनुसार 52 हप्ताको 364 दिन हुन आयो। 365 पुर्याउनको लागि जुन हप्तामा वा महिनामा एक दिन थप्नुपर्छ त्यो थप्ने काम एउटा जोकरले गर्दछ। लिप इयर अधिक वर्षमा 366 दिन हुन जान्छ। प्रयोग हुन बाँकी रहेको एउटा थप जोकर लिप इयरको लागि हो भन्ने जस्तो रोचक प्रसङ्ग रहेको छ। आजको भिडियोमा हामीले यति मात्रै समावेश गरेका छौँ। भिडियो मन परेमा च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।